नमस्ते सबै सबै भ्यागुताहरूमा, सबै सबैमा एक ट्यार र अभिवादन। ज्ञानका वीरेन्द्र रसाइलीहरूले नोटिफिकेसन र स्किमबारे बताइरहेको भिडियो हेर्दै थिएँ। मलाई वीरेन्द्र रसाइलीहरू हेर्दा हेर्दै भ्यागुता भ्यागुता जस्तो पो लाग्न थाल्यो। आँखा मिची मिची हेरे, हो भ्यागुता नै हुन्। ट्याँर ट्याँर गर्दै भन्दैछन्, होसियार है श्रमिकहरू हो, ममता ब्यानर्जी र अनित थापाले तपाईँ सम्पूर्ण भूमिपुत्रहरूलाई भूमिहीन बनाउँदैछन्। त्यसपछि मैले पनि नोटिफिकेसन र स्किम पल्टाइ पल्टाइ हेरेँ। यी भ्यागुताहरूको ट्याँर ट्याँर त सही छ। स्किमको नम्बर एचमा ल्यान्ड साइज एन्ड सुइटेबिलिटीमा लेखेको रहेछ, Each eligible family will be given homestead patta on the resumed unutilized surplus land of the tea garden but not exceeding 5 decimals of land पो छ। अनि स्किम पुरै पढेको त एलिजिबल फ्यामिली भनेको त ल्यान्डलेस टी गार्डन लेबरर पो रहेछ। त्यसपछि अनित थापाको मलय घटकलाई लेखेको पत्र पढेँ। भ्यागुताहरूले भनेको कुरामा कन्भिन्स भएर पो पत्र लेखेका रहेछन्। हात्तीलाई भ्यागुताहरूसित यति डर कि सरले जुन कुरा खतरनाक छ स्किम त्यसबारे त चुइँ पनि बोलेनछन्। अनित थापा भ्यागुताहरूसित जङ्गिनुको मतलब हो भ्यागुताहरू सही बाटोमा छ। किप it up dear भ्यागुताज। भ्यागुता भन्दा भन्दा म त चिया श्रमिकहरूको निम्ति उफ्रिरहने वन्दना राईहरूलाई क्रान्तिकारी भ्यागुता पो देख्दैछु। प्रताप खातीहरू, विक्रमादि राईहरू, नोटिफिकेसन च्यात्ने अजय एडवर्डहरू, सानो सानो स्वरमा भए पनि माटो बचाउन बोलिरहेका विपक्षका दल र नेताहरू सबका सब आन्दोलनकारी भ्यागुताहरू देख्दैछु। फ्रान्स काफ्काको एउटा किताब छ the metamorphosis भन्ने। त्यसको एउटा पात्र ग्रेगोर साम्सा, उसले बिहान उठ्दा आफ्नो शरीर डरलाग्दो किरामा कायापलट भएको पाउँछ। त्यसपछि उसको संसार नै परिवर्तन हुन्छ। त्यस्तै अनित थापाकालमा माटोका लागि लडिरहेकाहरू रातारात भ्यागुतामा कायापलट भए। सायद अब पहाडको सत्ता नै पो परिवर्तन हुने हो कि के ठेगान र नि। श्रमिकहरूलाई स्किम मार्फत ल्यान्डलेसलाई दिने 5 डेसिमल अनि उद्योगपतिहरूलाई 30% दिने रे ममता दिदीले। सक्छ है सक्छ, जनता मारा पहाड मारा नीतिले जमिन चलाएको छ, यो बिस्तारै धस्किँदैछ, बङ्गै पहिरो जाला र पुर्लानी जङ्गल राज चलाउने हात्तीहरूलाई। हेत्तेरिका, सोच्नुहोस् त, आफ्नो जनतालाई ल्यान्डलेस बनाउने हात्ती महान कि जनतालाई ल्यान्डलेस बनाउनबाट जोगाउने भ्यागुताहरू? भन्नुहोस् त, को महान? भ्यागुताहरू नै महान नि, होइन? आउनुहोस्, शिवरात्रिको अवसरमा सँगसँगै भनौँ, भ्यागुता की जय, भ्यागुता जिन्दाबाद। अब एकछिन जङ्गल राजका सरकारी हतियार बनेका हात्तीहरूको करामतबारे बताउँछु है। लु एकछिन यो कागज हेर्नुहोस् त। यो त्यही स्किमको कागज हो जहाँ सर्वे गर्ने टिममा र स्किम लागू गर्ने टिममा जिटिएका प्रतिनिधिहरू छन्। म पढिदिन्छु है। Program Implementation Committee. The Program Implementation Committee is named as under with the following members. Sub-Divisional Officer in the chair. The Subdivisional Land and Land Reforms Officer, member. Sabhapati of the Panchayat Samiti, member. Block Development Officer, BDO, member. Karmadhyaksha Van O Bhumi Sanskar Sthayi Samiti, GTA representative, member. Assistant Director Agriculture, member. Block Land and Land Reforms Officer, member, member convener. Assistant Labour Commissioner, member. Representative of Tea Garden, member. Supervisory Committee. The Supervisory Committee is named as under with the following members. District Magistrate in the chair, District Land and Land Reforms Officer, member convener, कर्माध्यक्ष वन ओ भूमि संस्कार स्थायी समिति जिल्ला परिषद GTA representative, member. Deputy Director of Agriculture, member.
डेप्युटी लेबर कमिसनर मेम्बर, अनि मुनि लेखेको छ, "This scheme comes into force with immediate effect by order of the Governor." हो, यही स्किम चाहिँ खतरनाक हो भनेका हुन् भ्यागुताहरूले, जहाँ पञ्चायत समिति र जिटिएका प्रतिनिधिहरू पनि छन्। अनि थापाले मुखले त सबै जमिनको पट्टा दिलाउँछु भन्छन्, तर बस्छन् आफ्नै श्रमिकहरूलाई ल्यान्डलेस बनाउने स्किम लागू गर्ने कमिटीमा। अहिले हेर्नुहोस् त, भ्यागुताहरूले भनेको कुरा सही रहेछ भनेर जिटिए कार्यपाल अनित थापाले क्या त हतार हतार श्रम मन्त्रीलाई पत्र लेखेको। पढ्नुभयो नि त्यो पत्र त? म त कलकत्ता पुगेर ममता ब्यानर्जीलाई भेट्लान् र समस्याको समाधान गरेर आउलान् भनेको। कसलाई लेख्नुपर्ने पत्र कसलाई लेखेर पो आउँछन्? होइन, पत्रै पठाउनु त किन पो कलकत्ता जानु हौ? घरैमा बसेर पठाउँदा पनि त हुन्थ्यो त। भ्यागुताहरूको प्रेसर थाम्न सकेनन् अनित थापाले। 7 तारिक दिनभरि डिएम, चिफ सेक्रेटरी, मुख्यमन्त्री ममता ब्यानर्जीसित फोन र मेसेज गरेर 30% वाला नोटिफिकेसन आउँदैन भनेका छन् ममता दिदीले भन्दै थिए थापाले। त्यही दिन नोटिफिकेसन निकालेर उनलाई ममता ब्यानर्जीले जवाब दिइन् नि है। उनलाई टेरेनन् त DM, chief secretary, Mamata Banerjee, मुख्यमन्त्री ममता ब्यानर्जीले। गफ त नोटिफिकेसन नआउने दिँदै थिए त। हेर्नुहोस् त, जुन दिन ममता ब्यानर्जीसित मेसेज र फोन गरेर नोटिफिकेसन आउँदैन भन्दै थिए, त्यही दिन नोटिफिकेसन निकालेर उडाइदिएनन् त ममता ब्यानर्जीले अनित थापाको धजिया। हो, यसकारण मर्यादा र आफ्नो क्षमतामा बस्नुपर्छ नेतृत्व भएपछि। खुसुर खुसुर मेसेज र फोन होइन, बकाइदा जिटिए सभामा पक्ष विपक्ष सबै प्रतिनिधिहरूको सहमति लिएर प्रस्तावना पारित गर्नुपर्छ र जिटिए सभाको एउटा डेलिगेसन गएर मुख्यमन्त्री ममता ब्यानर्जीसित भेट्नुपर्छ, प्रोटोकल मेन्टेन गर्नुपर्छ, आफू पनि इज्जतमा बस्नुपर्छ र पो सरकारले पनि प्रोटोकल अनुसारको इज्जत गर्छ। हामीले सिकायो भने केस हालिदिइहाल्छ। भिरमा जाने गोरुलाई कति पो काँध हाल्नु र? अघि कुन्नी किन हो, मलाई चाहिँ ममता ब्यानर्जीसित कुरा भएको मेसेजको स्क्रिनसट हेर्नु मन लागिरहेको छ। आरटिआई गर्दा पाइन्छ होला? छोडिदिउँ यस्ता बेकारका कुराहरू। तर जिटिए र अनित थापालाई एक्सक्युज दिन मिल्दैन, यसैले केही कुरा गरिराखौँ। सबैभन्दा पहिले त अनित थापाहरूलाई जनताले चौकीमा राखेका छन्। जो चौकीमा बसेका छन्, ममता ब्यानर्जीले उसैको कुरा सुन्छ। विपक्षले त सतहमा आवाज उठाउने हो, सत्तासीनहरूलाई प्रश्न गर्ने हो। यदि विपक्ष एक्टिभिस्ट भ्यागुताहरूले नै ममता ब्यानर्जीसित कुरा गर्नु हो भने जिटिए भएको के अर्थ? कि त अनित थापाले जिटिएबाट राजीनामा दिनु पर्यो र जो जिटिएमा जान्छन् उसले ममता ब्यानर्जी भेट्नु पर्यो। आफू चौकीमा बस्ने र ममता ब्यानर्जीलाई सोध्नु चाहिँ भ्यागुताहरू जानु। अनित थापाले बुझ्नुपर्छ, पहाडमा भ्यागुताहरू ट्याँर ट्याँर गरेको कारण जिटिए अस्तित्वमा रहेकोले गर्दा हो। त्यो जिटिए ऐनको च्याप्टर 2 को सेक्सन 26 को क्लज 21मा land and land revenue including allotment, occupation or use, setting apart of land other than land with reserve forest for the purpose of agriculture or grazing or for residential or other non-agricultural purpose to promote interest of the people भनेर जिटिएलाई अधिकार दिएको छ। 28 डिसेम्बर 2012मा त्यो क्षमता प्रयोग गर भनेर अर्डर पनि निस्किसकेको छ। सबका सब भ्याकुताहरू पढन्ते छन्, जिटिए ऐन र अर्डर टाकटुक पढेका छन्। जुन जिटिए छ त्यो पहाडको लागि दिएको हो। जिटिएले त्यो क्षमता प्रयोग गरेर जोसित जति जमिन छ उति उति जमिनको पट्टा दिने प्रोसेस गरे सबको मुख बन्द भइहाल्छ त नि, होइन र? तर जिटिएलाई दिएको क्षमता मिचेर ममता ब्यानर्जीले जुन ल्यान्डलेसलाई दिने 5 डेसिमलको स्किम ल्याउँदैछिन्, पहिलो कुरा त जिटिए कार्यपाल अनित थापाको क्षमतामाथि नै ममता ब्यानर्जीले प्रहार गरिन्। दोस्रो कुरा, जिटिए क्षेत्रका श्रमिकहरूलाई ल्यान्डलेस बनाउँदैछन्।
पहाडका गोर्खाको रगत भएको नेता भएकोले यसको प्रतिवाद गर्नुपर्ने कि स्किम लागू गर्ने कमिटीमा जनतालाई सोध्दै नसोधी थपक्क बसिदिने? सबैलाई थाहा छ पहाडमा सरप्लस जमिन छैन, 5% जमिन छ नन प्लान्टेसनवाला। त्यहाँ त हाम्रा सन्तान 200 सालभन्दा अघिदेखि नै बस्दै आइरहेका छन्। त्यही जमिनलाई लक्ष्य गरेर स्किम बनाएको छ। सर्वे गरेर जमिन सरकारको खातामा जान्छ र त्यही जमिनबाट काटेर 5 डेसिमल पट्टा दिन्छ भनेको छ स्किमले। 5 डेसिमलबाट उब्रेको जमिन चाहिँ उद्योगपतिहरूलाई दिने? सोच्नुहोस् त, यो कुन एङ्गलबाट सही छ? 30% को नोटिफिकेसन निस्किँदैन भनिँदै थियो, निस्क्यो त। अब अस्ति अस्ति जहाँ जहाँ पनि सर्वे भयो त्यो रिजम्सनको लागि सरकारलाई पठाइसकेको छ भने अब त्यो जमिन सरकारको 1 नम्बर खतियानमा पस्छ। त्यसबाट काटेर श्रमिकहरूलाई 5 डेसिमल जमिनको पट्टा बाँडेर बाँकी जमिन सरकारले लग्यो भने बवाल मचिँदैन? पहाडमा अशान्ति मचिँदैन त? 26,000 पट्टा रेडी छ भनेकी छन् हिजो ममता ब्यानर्जीले। त्यो 26,000मा 5 डेसिमलवाला पहाडमा 5,000 बाँड्यो भने पनि पहाडमा आगो लाग्दैन त? अचम्म लाग्दो कुरा के छ भने त्यो स्किमबारे अनित थापाले अहिलेसम्म मुखै खोलेका छैनन्। जुन स्किम जिटिएमा लागू गरिँदैन भनेर खै जिटिए सभामा प्रस्तावना लिएको? अनित थापा जिटिए क्षेत्रका सबै जनताका कार्यपाल हुन्। जिटिए पहाडवासीको हो। यसको क्षमता मिचेर कसरी ममता ब्यानर्जीले 15% र 30%को निर्णय गर्दैछिन् यो जिटिए क्षेत्रमा? कसरी scheme for distributing homestead pattas among landless tea garden labourers in North Bengal लागू गर्दैछ? अनित थापाको क्षमता किन मिच्दैछिन् मुख्यमन्त्री ममता ब्यानर्जीले? के अनित थापाको क्षमता मिच्नु भनेको पहाडवासीको क्षमता मिच्नु होइन र? कि जानी जानी मिच्न दिएको हो? नेता अनित थापाले जिटिएको क्षमतालाई जानी जानी मिच्न दिए भने पनि जनताले जिटिएको क्षमता मिच्न देलान् त? दिन्छन् होला? मलाई त साह्रै देला जस्तो लाग्दैन है, मलाई लागेको छैन। अझै एडवर्डहरूले पनि अनित थापाले जस्तो यो चिठी लेख्ने परम्परा छोड्नुपर्छ। बरु जिटिएलाई घेरो लगाएर जिटिए सफा गर भनेर आन्दोलन पो गर्नुपर्छ त, होइन? किनभने पहिलो जवाफदेही जिटिएलाई बनाउने हो, अनि मात्र राज्य र केन्द्रतिर फर्किने हो। विपक्ष पार्टी किन लट्ठिएको हो? होस गर्नुहोस् है नेताहरू, होस गर्नुहोस्। विपक्ष पार्टीहरूले विपक्षको भूमिका ननिभाउने हो भने भ्यागुताहरू नै अघि बढ्लान् है। प्रिय भ्यागुताहरू, यसो विचार्दा माटो खतरामा परिसकेको छ। ट्याँर ट्याँर मात्र नगरौँ, मैदानमा पनि उत्रौँ है। भ्यागुताहरू मात्र होइन, जनता पनि मैदानमा उत्रौँ है। भूमिपुत्र भूमिपुत्र भनेर गजक्क नपरे हुन्छ, सबका सब भूमिहीन बनाउन लागि परेका छन्। उहिले नै कहिले हो दार्जिलिङमा गोर्खा पनि बस्थे भनेर नानीहरूले किताबमा पढ्नु पर्ला। ल, मेरो ट्याँ ट्याँ सकियो। जबसम्म समस्या छ ट्याँर ट्याँर गर्न नछोडौँ। आउँ एकसाथ भनौँ, ट्याँर ट्याँर जिन्दावाद, भ्यागुता जिन्दावाद। धन्यवाद।